एउटा फोटो नि खिचौँ न।
प्लिज।
हिसाबमा राम्रो चलचित्र बनेको हामीले महसुस गरेका छौँ, हामीले इन्जोय गरेका छौँ।
हजुर।
यसलाई चाहिँ एज अ सिङ्गर भएर मात्रै डिरेक्सन गर्दा स्ट्रङ भएको कि एज अ डिरेक्टर नै स्ट्रङ भएको?
हामीले त्यसरी सोच्दै सोच्दैनौँ सिङ्गरले चाहिँ बनाएको भन्ने त पनि एउटा राम्रो मेकरले फिल्म बनाएको अनुभूति भयो।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जसले हेर्नु भएको छैन यो फिल्म?
एकचोटि हेर्नै पर्ने चलचित्र बनेको छ। समग्र नेपाली चलचित्रलाई माया गर्नुपर्छ र यो नेपाली चलचित्र छिरिङ एउटा उत्कृष्ट चलचित्र बनेको छ र हेर्नै पर्ने चलचित्र बनेको छ। हेर्नु भएन भने मिस हुन सक्छ।
Okay, thank you.
धन्यवाद।
Thank you.
स्वागत छ कार्यक्रममा। कतिको एक्साइटेड हुनुहुन्थ्यो अनि अहिले रिलिज भइसकेपछि मलाई चाहिँ कस्तो रेस्पोन्स पाउनु भएको छ होइन यो फिल्म चलिरहँदा?
दर्शक जति पनि दर्शकले हेरिदिनु भएको छ, कसैबाट पनि मैले कुनै पनि एक सिनको पनि मैले गुनासो पाइनँ। सबैजनाले इन्जोय गर्नुभएको छ। बोरिङ छैन, रत्तीभर पनि बोरिङ छैन, कति राम्रो छैन भन्नुभएको छ, राम्रो प्रतिक्रिया भएको छ। तर अब यो मेरो टाइटल भनेको के भने जुन अवस्थामा चाहिँ दर्शकहरू हलमा जुन आइदिनु पर्ने हो, फिल्म चलिरहेको बेलामा दर्शक छैन, प्रमोसनमा हामी फिल्म चुकेका छौँ भन्ने उहाँहरूलाई थाहा छ। र आज हामीले अस्ति प्रिमियर पछि जुन छुटेका हाम्रो साथीहरू हुनुहुन्थ्यो, हलमा जो साथीहरू हुनुहुन्थ्यो या हाम्रो आफ्नै परिवारको जो हुनुहुन्थ्यो, उहाँहरूको लागि भनेर हामीले एउटा सामान्य सानो सो राखेका थियौँ, जहाँ चाहिँ अब यहाँ धेरैभन्दा धेरै जसले थाहा पाउनुभयो धेरैभन्दा धेरै आउनु भएको छ। हाउसफुल भएर अर्को हल लिनु पर्ला जस्तो लाग्यो।
अब यसलाई जस्तो अब कलाकारिताको कुरा गर्दाखेरि त सफलै हुनुहुन्छ, केही छैन त्यसमा देखिएको हुन्छ, अगाडिको चलचित्रमा राम्रो काम गर्नुभएको थियो, निर्देशकको रूपमा डेब्यू गर्नुभएको छ होइन, एक्सपेक्टेसन कस्तो थियो र अहिले निर्देशकको पार्ट मात्रै हेर्दाखेरि?
होइन, मेरो कामबाट त म एकदमै सन्तुष्टि छु, सबैले एप्रिसिएट गर्नुभएको छ, एज अ डिरेक्टर पनि धेरै राम्रो काम गर्नुभएको छ भनेर होइन। तर मैले जुन मेरो आफ्नो प्रडक्टप्रति त म 1000% कन्फर्म थिएँ, स्योर थिएँ कि मेरो काम मैले मेरो आफ्नो तर्फबाट मनले गरेको छु, आत्माले गरेको छु। मेरो काममा अब कुनै पनि चिजको सिर्जनामा काहीँ न काहीँ केही सानोतिनो त्रुटि त हुन्छ, खोट त हुन्छ नै खोजियो भने। तर धेरै राम्रोको बिचमा थोरै केही नराम्रोहरू छन् भने खोटहरू छन्, त्यसलाई अलि माफी गरिदिनुपर्छ, दर्शकले गर्नुभएको छ।
अब दर्शक काठमाडौँमा त फिल्म हेरिरहनु भएको छ, काठमाडौँको लागि त चलचित्र छिरिङ चलिरहेको छ, हेर्नुहुन्छ। अब चलचित्र छिरिङमा के त्यस्तो कन्टेन्ट छ कि जो दर्शकहरूले चाहिँ हेर्नै पर्छ?
अहिलेसम्म नेपाली चलचित्रमा यस्तो खालको विषयवस्तुलाई समेटिएको छैन। यो नेपाली चलचित्र फाँटमा नितान्तै नयाँ कन्सेप्ट हो। मैले पहिला पनि भनिरहेको छु, हलिउड कन्सेप्ट, नेपाली परिवेश, जुन नेपाली हाम्रो दर्शकहरू हुन्छ चलचित्र, उहाँहरूको लागि एकदमै नयाँ नयाँ लाग्ने छ। हेर्नै पर्ने, छुटाउनै नहुनुपर्ने, छुटाउनै नहुने सब्जेक्ट हो यो।
हजुर, जस्तो पछिल्ला अहिले अगाडिका फिल्महरू र अहिले पछिल्लो समयमा चलिरहेका फिल्म यस्तो धेरै आइरहेका छन् होइन, एकदम एक से एकको भन्दा पनि को कम भने जस्तो छ होइन। अब तिनीहरूसँग कम्पेयर गर्दा आफ्नो चलचित्रमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, कम्पिटिसन हुनु त राम्रो हो, तर हेल्दी कम्पिटिसन भएको राम्रो हो कि एउटाले एक अर्कोलाई पछार्ने तरिकाले कसैलाई पैसा पाएको भरमा चाहिँ होइन राम्रो चिजलाई पनि नराम्रो भन्नु भन्न लाउनेहरू, अथवा जो मिडियाकै जो साथीहरू सबैलाई दोष नदिउँ, मिडियाकै साथीहरू राम्रो चिजलाई राम्रो भन्न पनि अप्ठ्यारो मानी मानिकन लुकाएर चाहिँ सपोर्ट नहुने तरिकाको व्यवहार गरिदिनु चाहिँ राम्रो होइन। किनभने हामी जति पनि सिर्जना गरिरहेछौँ हाम्रै आफ्नो राष्ट्रको लागि सिर्जना गरिरहेछौँ होइन। सबैजनाको राम्रो कामको राम्रो मूल्याङ्कन गर्नुपर्छ, नराम्रोको पछाडि लागेर राम्रोलाई चाहिँ हामीले फेल गराउने काम गर्नु हुँदैन। यो मेरो चाहिँ अब अनुरोध पनि भनौँ, रिक्वेस्ट पनि, गुनासो पनि मिश्रित छ।
के छ एकदम मुस्ताङ त्यस्तो चिसो ठाउँमा गएर मतलब सुटिङ गर्नुभएको छ, एक्सपिरियन्स कस्तो रह्यो, मतलब त्यहाँको एकदम सम्झिने लायक यो चाहिँ म बिर्सिनै सक्दिनँ भन्ने चाहिँ के छ?
त्यहाँको खानेकुरा, खाना र त्यहाँको जो त्यहाँ बसोबास गर्नुहुने जो हाम्रो मुस्ताङे जुन बासिन्दाहरू हुनुहुन्छ, मुस्ताङ हुनुहुन्छ, उहाँहरू सबैजनालाई म एकदम मिस गरिरहेको छु। त्यहाँ त्यो मुस्ताङ आफैमा एक प्रकारको धरतीको स्वर्ग नै हो।
अन्त्यमा के भन्नुहुन्छ हाम्रो टेलिभिजन हेर्ने दर्शकलाई?
यही भन्न चाहन्छु, हामीले एकदमै बिना कम्प्रोमाइज यहाँको लागि भनेर बिल्कुलै नयाँ शैलीमा यो चलचित्र बनायौँ। हामीले एकदमै मन मस्तिष्क लगाएर काम गरेका छौँ। एकचोटि हलमा गएर मात्रै हेर्नुहोस्, यहाँले गुनासो गर्ने मौका पाउनुहुन्न, यहाँले स्याबासी मात्रै दिनुहुन्छ, यो मेरो ग्यारेन्टी हो। प्लिज नजिक हलमा गएर एकचोटि छिरिङ चलचित्रलाई निहालिदिनु होला। छिरिङ भन्नाले यहाँलाई लाग्न सक्छ, अब त्यो मैले भने छिरिङ भनेको त भाषा बुझिँदैन होला है भनेर एउटा कमेन्ट्स गर्नुभएछ होइन, यो त अर्कै वर्गको लागि होला भनेर, तर त्यो होइन, यो नितान्तै नेपालीको लागि नेपाली भाषामा बनेको चलचित्र हो। कृपया हेर्नु होला। नयाँ सब्जेक्ट छ, त्यही कारणले नयाँ नयाँ लाग्न सक्छ तपाईँलाई, तर कुनै पनि सिनले यहाँलाई एकछिन आँखा चिम्लिँदै गर्ने मौका दिने छैन। धन्यवाद।
हस्, thank you.
Thank you.
गर्नुभएको थियो नि, कस्तो पाउनुभयो?
अब फिल्म दर्शकहरू जतिले फिल्म हेर्नु भएको छ सबैले फिल्मलाई मन पराइदिनु भएको छ छिरिङलाई, हामी एकदम खुसी छौँ। अब यसै गरी अब सबै अन्यत्र नेपालभरि चाहिँ फिल्म लाग्दैछ। सो दर्शकहरूलाई छिरिङलाई हेरिदिनु हार्दिक अनुरोध गर्दछु।
जस्तो पहिलोचोटि एज अ नायक रूपमा डेब्यू गर्दै हुनुहुन्छ, गर्नुभयो होइन, कस्तो मतलब कस्तो सोच्नु भएको थियो, सोचे जस्तै पाउनुभयो तपाईँले चाहिँ?
पहिलोचोटि होइन, यो मेरो अफिसियल्ली मेरो चौथो फिल्म हो, तर ठुलो मुख्य भूमिकाको रोल चाहिँ यो मेरो दोस्रो हो, कागबेनी पश्चात 10 वर्षपछि।
ए सरी,
सो I'm excited, खुसी छु।
अब जस्तो छिरिङ चलचित्र काठमाडौँको दर्शकहरूको लागि त दर्शकहरूले त हेर्नु भएको छ, छिरिङ भइरहेछ, तर अरू दर्शकहरू जो चलचित्र छिरिङ हेर्नु भएको छैन उहाँलाई चाहिँ के छ यसमा कन्टेन्ट र दर्शकहरू आउनुपर्छ भन्नुहुन्छ?
त्यही त, यो एकदमै नौलो भिन्नै किसिमको फ्लेभर बोकेर आएको छ छिरिङले, भिन्नै किसिमको ट्रेन्ड बोकेर आएको छ होइन। सो एकदमै नयाँ, एकदमै suspense, twist, thriller, action, comedy, गीत सङ्गीत, नाचगान सबै छ यसमा। So 100% full package entertainment movie हो छिरिङ।
अब मुस्ताङको जस्तो चिसो ठाउँमा गएर सुटिङ गर्नुभयो होइन, त्यहाँको एकदमै हुन्छ नि रमाइलो छ चाहिँ के थियो एकदम झट्टै दिमागमा आउने चाहिँ?
त्यहाँको त तपाईँको रमणीय वातावरण नै हो, अनि मुस्ताङको कल्चर, त्यहाँको अर्ग्यानिक, त्यहाँको हावा पानी, खाना पिना सबै राम्रो छ मुस्ताङको। अनि तपाईँको एउटा दर्शन गर्ने हिसाबले पनि एकदमै तपाईँको तीर्थ होइन, प्रख्यात ठाउँ मुक्तिनाथ होइन। त्यसपछि तपाईँको अप्पर मुस्ताङ तपाईँ जानुभयो भने अझ रमाइलो रमाइलो दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। सो मुस्ताङ आफैमा एउटा संसारलाई नेपाल चिनाउने एउटा रमाइलो, रमणीय, सुन्दर ठाउँ।
ओके, अन्त्यमा दर्शकहरूको लागि के भन्दै हुनुहुन्छ? आउट अफ भ्याली लाग्न लागिरहेको छ छिरिङ, केही भन्न सक्नु दर्शकहरूको लागि?
हजुर दर्शकवृन्दहरू नमस्ते, म गायक निमा रुम्बा छिरिङबाट। छिरिङ एकचोटि हेरिदिनु होला प्लिज, अनि छिरिङलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद, Thank you.
Thank you so much.